Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाभित्र वामदेव गौतम फेरि शक्तिशाली भएका छन्। गत प्रतिनिधि सभा चुनावमा पराजित भए यता नेकपाभित्रै गौतमको राजनीतिक भविष्यमा प्रश्न उठिरहेका बेला एकाएक उनी फेरि पार्टीमा शक्तिशाली बनेर उदाएका हुन्। उनले संगठन विभागको नेतृत्व मात्र पाएनन्, उनकै लागि विधान संशोधन गरेरै उपाध्यक्ष बनाउने प्रस्तावमा समेत सचिवालय बैठकमा छलफल भएको छ। अब नेकपाको सचिवालयले उनलाई उपाध्यक्ष बनाउने प्रस्ताव स्थायी समितिमा लगेर निर्णय लिनेछ। यो निर्णयसँगै नेताहरूको मर्यादा क्रममा पाँचौं नम्बरमै रहे पनि गौतम पार्टीभित्र बलिया बन्नेछन्। दुई कम्युनिस्ट पार्टी एकतामा समेत निर्णायक भूमिका खेले पनि उपयुक्त जिम्मेवारी नदिएको, निर्वाचनमा ओली पक्षका नेताहरूकै कारण पराजित हुनु परेको र उपचुनाव मार्फत फेरि संसद छिर्न आफूले गरेको तयारीमा समेत ओली नै अवरोध बन्न पुगेको ठानेपछि गौतम ओलीसँग टाढिन पुगेका थिए। गत स्थायी समिति बैठक मङ्सिर 29 देखि पुस 13 मा दुई अध्यक्षको लिखित प्रस्तावमाथि गौतमले फरक मत राखेका थिए। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीको खरो आलोचकका रूपमा देखिएका गौतमले त्यसबेला एक व्यक्ति एक कार्यकारी पदको बहस ल्याएर एउटा अध्यक्षलाई प्रधानमन्त्री र अर्का अध्यक्षलाई पार्टी सञ्चालनको प्रस्ताव गरेका थिए। त्यसपछि भने नेकपाभित्र धेरै नेतालाई लागेको थियो गौतमको ओलीसँग सम्बन्ध विच्छेद हुने भयो। तर 8 महिनामै नेकपाभित्रको समीकरण यसरी बदलियो कि फेरि वामदेव गौतमका लागि सबैभन्दा भरपर्दो व्यक्ति बनेर निस्किए। नेकपाकै एक सचिवालय सदस्य भन्छन्, वामदेवलाई ओलीसँग सम्बन्ध बिगार्दा आफू पार्टी राजनीतिमा पछाडि पर्दा पछाडि परिने अनुभूति भइरहनु र ओलीलाई पनि वामदेवलाई विरोधी बनाउँदा पार्टीभित्र अप्ठ्यारो भइरहने अनुभूति भएपछि दुई नेताबीच सम्झौताको सम्बन्ध बनेको हो। ओली वामदेव सम्बन्धपछि नेकपाभित्रको राजनीतिमा नयाँ समीकरण देखिएको छ। झन्डै 2 साता अगाडिसम्म अध्यक्ष ओली, ईश्वर पोखरेल र विष्णु पौडेल एकातिर र अन्य सचिवालयका 6 नेता अर्कोतिर जस्तै देखिएको राजनीतिक समीकरणमा गौतमको भूमिका बलियो भएपछि नयाँ मोड लिन पुगेको छ। सुरुमा दाहालको प्रस्तावमा संगठन विभाग प्रमुखमा प्रस्तावित गौतमलाई प्रधानमन्त्री ओलीले पार्टीभित्रै संगठन विभाग मात्र होइन, विगतको आफ्नो वचन अनुसारकै नवौं महाधिवेशनका बेला भएको सहमति कार्यान्वयन अन्य जिम्मेवारीको पनि प्रस्ताव गरेपछि नेकपाभित्र राजनीतिक समीकरण फेरबदल भएको थियो। ओली गौतम सम्बन्ध गौतमको 28 असारमा परेको जन्मदिनमा ओलीले बालुवाटारमा दिएको भोजदेखि नै विस्तार भएको थियो। ओलीले गौतमका बुबा छोरालाई बालुवाटारमा बोलाएर जिम्मेवारीका विषयमा छलफल गरेपछि दुई नेता नजिकिएका थिए। 27 साउनमा अध्यक्ष ओली सिङ्गापुरबाट फर्किँदा गौतम पुष्पगुच्छ बोकेर स्वागतका लागि पुगेका थिए। भोलिपल्टै गौतम प्रधानमन्त्री ओलीले बालुवाटारमा रात्रिभोज समेत दिएका थिए। भोजका क्रममा ओली र गौतमबीच 4 घण्टासम्म भएको छलफलपछि गौतमलाई उपाध्यक्षको पद सिर्जना गर्ने समझदारी बनेको थियो। शुक्रबारको सचिवालय बैठकपछि नेकपाभित्रै ओली, दाहाल र वामदेवको ध्रुवीकरण र वरिष्ठ नेता माधव कुमार नेपालको कित्ता अलग्गै देखिन पुगेको छ। त्यति मात्र होइन, नेकपामा अहिले नेपाल र झलनाथ खनालसँगको सम्बन्धमा पनि ओलीले खेल्न खोजेको नेपाल पक्षले बुझेको छ। 14 महिना अगाडि नेता खनालको वरीयता विवादको प्रस्तावलाई फेरि ओली दाहालले सचिवालय बैठकमा बिउताइदिएपछि नेपाल पक्ष झस्किएको छ। तत्कालीन एमालेभित्र ओली र नेपालबीच गौतम बलिया थिए। तत्कालीन माले समूहको नेतृत्वमा रहेका कारण पार्टीभित्र उनको छुट्टै हैसियत थियो। नवौं महाधिवेशनमा ओली गौतमको समीकरण बनेकै कारण ओलीले अध्यक्षमा जितेका थिए। पार्टी एकतापछि निरन्तर कमजोर बन्दै जान थालेपछि उनी निकटका केही नेताहरूले गुट अदल बदल समेत गरे। त्यतिबेला गौतमले आफ्नो समूहलाई छिन्न भिन्न पार्ने प्रयास भइरहेको बताएका थिए। तर पनि उनको नेकपाभित्र ओली, दाहाल, नेपालपछि रामबहादुर थापा सरहकै गुटको प्रतिनिधित्व गर्थे। पार्टी केन्द्रीय समितिको 441 सदस्यमा झन्डै 5% नेता गौतमसँग छन्। केन्द्रीय समितिमा केशवलाल श्रेष्ठ, दलबहादुर राणा, बलराम बास्कोटा, राधा ग्यावाली, हरिप्रसाद पराजुली, सावित्री कुमारी भूषाल लगायतका नेताहरू गौतम पक्षका छन्। शुक्रबार थपिएका प्रदेश पदाधिकारी सहित प्रदेशका 42 पदाधिकारीमा गौतम पक्षका 3 नेता जिम्मेवारीमा छन्। जिल्ला अध्यक्षमा गौतमका 8 नेता छन्। पार्टीका जिल्ला इन्चार्ज र सह इन्चार्जमा उनी पक्षका 1 दर्जन नेता जिम्मेवारी पाएका छन्। यसैबीच नेकपा सचिवालय बैठक आइतबार बस्दैछ।